मुना पाण्डेको केसमा चाहिँ यो घटना सिलसिलाबद्ध भएको देखिन्छ। सिलसिलाबद्ध रूपमा चाहिँ यस अर्थमा कि त्यो मुना पाण्डे छोरी एउटा त्यहाँको चाहिँ काठमाडौँ करी एन्ड बार भन्ने रेस्टुरेन्टमा काम गर्थिन्। कुन कुन बेला काम गर्थिन् त्यो मलाई स्केड्युल त थाहा भएन। र त्यहाँ चाहिँ यो बबी खाना खानको लागि जान्थ्यो अथवा सोझा साझा नेपाली केटीहरू कहाँ कहाँ छन् त्यो त्यो ठाउँमा यो जाने, टाइम पास गर्ने, धेरै बेर बस्ने र सङ्गत गर्ने गरेको कुरा चाहिँ सबै त्यहाँका चाहिँ बासिन्दाहरू जो उसलाई चिन्दछन् बबीलाई, उनीहरूले भनेकोबाट थाहा हुन्छ। अब कुरा जोडौँ यतातिर चाहिँ अदालतको बेहोरासँग। कोर्टमा प्रस्तुत गरिएको घटना विवरण अनुसार चाहिँ शनिबारको दिनमा अगस्त 24 तारिक चाहिँ यो बबि शाह अपराधी अहिले प्रमाणित भयो। ऊ र मुना पाण्डे चाहिँ सँगसँगै सपिङ गरेर बेलुका 8:30 बजे ढोकामा आइपुग्छन्। उनीहरूको बिचमा केही कुरा हुँदै आएको हुनसक्छ, उनीहरू सँगै सपिङ गरेका हुन सक्छन्, होइन? र हातमा झोला, ब्यागमा जुत्ता, विभिन्न सपिङ कपडाहरू इत्यादि उनले बोकेकी थिइन्, पर्सहरू सबै बोकेकी थिइन् र ढोकामा अलिकति वाद विवाद हुन्छ र चाहिँ बबीले भित्र ढोका खोल्नको लागि फोर्स गरेको जस्तो देखिन्छ। उसँग गन पनि रहेछ र गन हतियारै समेत देखाएर उसले ढोका खोल्न लगाएको छ। सायद उसले केही अब्युज गर्ने कोसिस गरेको थियो त्यो दिन, अलिकति उनलाई केही न केही युज गर्न खोजेको जस्तो चाहिँ त्यहाँ अवस्था देखिन्छ। यो छाँटकाँटले प्रहरीले सबै चाहिँ बताएको छैन। त्यस पछाडि उसले फोर्सफुल्ली उनलाई चाहिँ जबरजस्ती उनले ढोका खोल्छिन् र फोर्सफुल्ली भित्र धकेलेर ढोका लगाउँछ। अब शनिबारको दिन 8:40तिर त्यहाँ चाहिँ एउटा आवाज, नोइज आएको भने जस्तो पनि कुरा चाहिँ सुनिएको छ। त्यहाँ प्रहरीलाई छिमेकीहरूले पनि 8:30 बजे र 9 बजे समटाइम बिचमा चाहिँ त्यस्तो एउटा हल्ला जस्तो पनि, डाङडुङको हल्ला खल्ला भएको पनि बताएको सुनिन्छ, जुन दिन चाहिँ मुनालाई त्यहीँ मारेको भन्ने कुरा छ, गोली हानेर उनले चाहिँ, होइन? यो सबै कथा कहानी चाहिँ त्यहाँ बाहिर राखिएको एउटा सीसीटिभी क्यामेरामा रेकर्ड गरिएका भिडियोहरूबाट थाहा भएको छ सबै। उनीहरू आएर भित्र पसेको 8:30 बजे पसेका रहेछन्, होइन? अनि पछि चाहिँ ऊ निस्केको चाहिँ 9 बजेर 1 घन्टा पछाडितिर, 9 बजेर 48 मिनटतिर ऊ बाहिर निक्लेको छ। भनिसकेपछि 1 घन्टाभित्र, 1 घन्टासम्म त्यसले त्यहाँभित्र के गर्यो, होइन? कुनै अब्युज गर्ने काम गर्यो होला, उसलाई ह्यारेस गर्ने काम गर्यो होला, कुटपिट गर्ने काम गर्यो कि के हो, होइन? त्यस पछाडि चाहिँ ऊ निक्लेको फेरि फुटेज भिडियोमा देखिएको छ। अब निक्लिँदाखेरि सायद उसको एउटा हातले चाहिँ ढोका समाइरहेछ, एउटा हातले चाहिँ सायद गन पनि एउटा हातमा छ या पकेटमा छ र अघि छोरीले बोकेर आएको जुन त्यो ऊ थियो पर्सहरू, त्यो उसले बोकेरै फिर्ता फर्केको भन्ने कुरा त्यहाँ सुनिन्छ। अब हुनसक्छ उसले उनलाई पैसा दिएको थियो होला अथवा यो सबै सामान उसैले किनिदिएको थियो होला। अब कहाँ स्टोरी चाहिँ के थियो, त्योभन्दा अगाडिको प्लटिङ स्टोरी चाहिँ अब सबै थाहा हुन सकेन। ऊ कुन किसिमको घटनामा थियो होला। अब यहाँ कनेक्सन हुन आएको कुरा चाहिँ के छ भनेदेखि सन् 2012 सालतिर अथवा 12 वर्ष अगाडितिर चाहिँ एउटा डेटिङ साइटमा अथवा चाहिँ सुगर ड्याडी भन्ने एउटा चाहिँ वेबसाइटमा यसले नाम दर्ता गराएको रहेछ। त्यसमा चाहिँ कस्तो भने विवाह नभएका बुढापाकाहरूसँगको चाहिँ हरूले चाहिँ आफ्नो इन्फर्मेसन राख्ने अनि अनम्यारिडहरू अथवा उसँग सङ्गत गर्न चाहनेले चाहिँ उसलाई इन्फर्मेसन पठाएर सङ्गत गर्न सक्ने, त्यसको लागि चाहिँ त्यो डेटिङ साइट जस्तो हो त्यो चाहिँ गुगल के अरे सुगर ड्याडी भन्ने। त्यो प्रहरीको रेकर्डमा भएको कुरा चाहिँ एकजना लेडिजले फोन गरेर पछि बताएपछि थाहा भयो। अब पछि सोमबारसम्म त उनी बेडमा मृत अवस्थामा लडी नै रहेछन्, उनलाई कसैले थाहा पाएनन्। अब के भयो भने उनका केही दुई तिनजना साथीहरूले चाहिँ शनिबारै एउटा पार्टी राखेका रहेछन्, ऊ पार्टीमा आइपुगेनन्। नआइपुगेपछि साथीहरूले पनि सोध्ने खोज्ने गरिरहेका थिए, मेसेज पठाउनेले पठाए। अनि एउटा फोन कम्पनी, फोन बिक्री पसलमा पनि उनले काम गर्दै रहेछन्। त्यहाँको ओनरले पनि उसलाई मेसेज पठाउने, फोन गर्ने अनेक गर्यो, उनी आएनन्। त्यस्तै भइरहेको थियो। त्यतिकैमा चाहिँ सोमबारको बेलुकातिर चाहिँ त्यहाँ अपार्टमेन्टको एउटा मान्छेले चाहिँ पुलिसलाई फोन गरिदियो कि यहाँ यति यति नम्बर रुममा चाहिँ डेड बडी छ जस्तो छ भनेर फोन गरिदियो। अब त्यही दिन चाहिँ उनलाई तीन ठाउँमा गोली लागेको, टाउकामा अनि छातीमा, ढाडमा गरेर गोली लागेको भनेर भनेको छ। अब त्यो बेडमा चाहिँ उनी कपडा लगाएर वस्त्रसहित थिइन् कि अथवा कुनै अन्यथा गरेको थियो कि, उनको एउटा महिला सम्बन्धी विभिन्न परीक्षणको कुराहरू सरकारले गर्यो कि गरेन, प्रहरीले अस्पतालमा लगेपछि यी सबै कुराहरू बारेमा प्रहरीले केही पनि खुलाएको छैन। यसमा चाहिँ अरू अभियुज कस्ता कस्ता किसिमका मिसिएका छन् कि छैनन् भन्ने कुराको प्रष्ट हुन सकिरहेको छैन। त्यसले गर्दा हामी पनि सबै कुरा बताउन सकिरहेका छैनौँ। यसरी चाहिँ सोमबार मात्रै 2-3 दिन पछाडि मात्रै यो कुरा थाहा भयो र अहिले अब उनको फोन पनि हराइरहेको छ भनेर भनिएको छ। अब यो अपराधीले अरू के के गरेको छ, त्यो फोन पनि चोर्यो, अब प्रमाण हुन्छ भन्ने हिसाबले त्यो पनि लगेर फालिदियो होला। हरेक कुरा चाहिँ यसमा शङ्कास्पद रूपबाट चाहिँ यो मान्छे परेको छ। अब नेपालमा पनि बसेको, नेपालमा ढाबा सञ्चालन गरेको, कुपन्डोलमा, यता सुन्धारातिर पन्जाबीहरूको ग्याङ ग्रुपमै नेपालमा बसेको, लगभग नेपालमा पढे लेखेको पनि, कसै कसैले त नेपालमै जन्मेको हो यो चाहिँ, यसको आमा चाहिँ पन्जाबी हो, बाउ चाहिँ नेपाली नै हो। शाह शाह भनेको चाहिँ यता कश्मीरतिरको भएको कारणले भनेका हुन् यिनीहरूले भन्ने कुरा पनि भन्छ। आजको कोर्ट डेटमा चाहिँ आज उसलाई अदालतमा राखिएको थियो, बिहिबारको दिनमा लगिएको थियो। त्यसमा चाहिँ उसलाई धरोटीमा नछोड्ने गरी भित्र राखिएको छ र फर्स्ट ह्यान्ड मर्डरको चार्ज लगाएको छ, क्यापिटल मर्डर। ऊ मात्रै जिम्मेदार भएको, मुख्य अपराधै हत्या गरेको उसैले हो भन्ने तरिकाले पुलिसले चाहिँ अभियोग लगाएको छ, सरकारी वकिलले। र यसको चाहिँ फेरि अब अर्को सुनवाई पनि हुँदैछ। अर्को सुनवाई चाहिँ आउने ट्युसडेमा हुन्छ। अब त्यहाँ चाहिँ नेपाली समुदायले यदि यो पब्लिक सुनवाई हो भने यहाँ भर्जिनियामा जस्तै त्यो कोर्ट हलभित्र गएर भरिएर सबै कुराहरू त्यहाँ सोधीखोजी गरेर यो नानीलाई न्याय दिलाउन जरुरी देखिन्छ।